यो बेलामा उहाँभित्र हुनुहुन्छ, उहाँलाई आफैलाई क्षतिपूर्ति यताउति अब पीडित परिवारहरूलाई दिने गर्ने समस्या छ, आर्थिक रूपमा पनि समस्या छ। मानव सेवा आश्रम सचिवालयलाई गुरुलाई पनि त्यो समस्याहरूलाई पनि अब गर्दा गर्दै योपालि चाहिँ हाम्रो यहाँ हुनुहुन्छ एमपी साहब। लासहरू बाँकी थियो पहिल्यैदेखि, त्यो हप्ता 10 दिन भइसकेको थियो, चाँडै गर्नुपर्ने थियो होइन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज हामी पशुपति यो विद्युत शवगृह प्राङ्गणमा छौँ र यहाँनिर विनयजन बस्नेतले आज 4-5 जनाको लास, बेवारिसे लासको व्यवस्थापन गरिराख्नु भएको अवस्था छ र निकै लामो समयदेखि लगभग 2-3 वर्षदेखि प्रकाश गुरु प्रकाश भुजेलले यो लास व्यवस्थापन गर्नको लागिलाई सहयोग गर्दै आउनुभएको थियो र
परिवार नभएको एउटा बेवारिसे मान्छे, अब जुनै पनि बेवारिसे अवस्थामा भएको लासलाई पनि चाहिँ अब यसरी चाहिँ तपाईँको एउटा परिवारसहित भएर एउटा सद्गत गर्नु पाउँदा, हामी पनि एउटा मलामी आउनु पाउँदा चाहिँ एउटा सौभाग्यको कुरा जस्तो लाग्छ।
अहिले लगभग 8-10 दिनदेखि 6-7 दिनदेखि प्रकाश भुजेल चाहिँ एक्सिडेन्टको कारणले, गाडी एक्सिडेन्टको कारणले अहिले उहाँ हिरासतमा हुनुहुन्छ।
धर्मगुरु प्रकाश भुजेल पनि सधैँभरि आएर यति बेलासम्म पशुपति बसेर र मलामी बन्नुहुन्थ्यो। आज उहाँको अनुपस्थिति छ, उहाँको पनि चाँडै रिहाई होस्, उहाँले जानी जानी गरेको दुर्घटना पनि होइन होइन। र यो आज उहाँको अनुपस्थितिमा ठुलो पनि लागेको छ, सधैँभरि आउनुहुन्थ्यो। त्यही हो, अब चाहिँ कोही पनि व्यवहारिक हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस्।
र लगभग 3-4 दिन अगाडि नै यो लासहरू व्यवस्थापन गर्नुपर्ने, तर आज विविध कारणले गर्दाखेरि प्रकाश भुजेल गुरु उहाँ चाहिँ हिरासतमा भएको कारणले गर्दाखेरि
सधैँभरि व्यवहारिक लासहरूको मलामी बनेर आर्थिक रूपमा पनि हामीलाई हौसला दिनु पनि भनेर हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल हामीसँगै हुनुहुन्थ्यो। आज उहाँको अनुपस्थिति छ, उहाँलाई पनि एउटा भनौँ न दुर्भाग्यवश दुर्घटना भएपछि उहाँ अहिले चाहिँ प्रहरीमा भनौँ न त्यहाँ रहे तापनि
सायद हुनसक्छ, आर्थिक समस्याको कारणले पनि हुनसक्छ। सम्पूर्ण आर्थिकहरू प्रकाश भुजेलले गरिराख्नु भएको अवस्था थियो पहिला र अहिले उहाँ हिरासतमा हुनुहुन्छ र आज 3-4 दिन अगाडि नै लास यो व्यवस्थापन गर्नुपर्ने भनेर चाहिँ विनय सरले भनिराख्नु भएको थियो।
अब उहाँलाई त अब अलि मिसै गरेको छु, किनभने अब उहाँ पनि एउटा बेवारिसीको एउटा सहारा जस्तो, अब एउटा सहारा, एउटा अभिभावक जस्तो हुनुहुन्थ्यो।
अभिन्न अङ्गै भइसक्नु
अब दुर्भाग्यवश उहाँको पनि अब दुर्घटनाले गर्दा अब अहिले प्रहरी हिरासतमा हुनुहुन्छ र लाग्छ अब उहाँले अब जानाजान नगरेको कुरामा अब कानुनी रूपमा उहाँले अब दण्डित भएर।
हुनसक्छ आर्थिक अवस्थाको कारणले गर्दाखेरि आज 4-5 दिन पछाडि गरिराख्नु भएको छ र यहाँनिर देख्न सक्नुहुन्छ पवित्र लामा र विनयजन बस्नेत र पूजा विश्वकर्मा बस्नेत उहाँहरू आएर आज यहाँनिर धेरैजना उहाँहरूको लागि सहयोगको लागि पनि आइराख्नु भएको छ।
अभिभावक बनेर होइन, हामी सँगसँगै उभिएर उहाँले चाहिँ यो बेवारिसी लासहरूलाई धेरै माया गर्नुहुन्थ्यो र जसरी चाहिँ उहाँले आफ्नोपन देखाउनुहुन्थ्यो लासहरूलाई होइन। कहिलेकाहीँ विनय सरको अनुपस्थितिमा उहाँ आउनुहुन्थ्यो होइन, म हुन्थेँ, अनि उहाँले चाहिँ धेरै माया गरेर यो लासहरूलाई चाहिँ दागबत्ती दिनुहुन्थ्यो, पानी चढाउनुहुन्थ्यो, फुल चढाउनुहुन्थ्यो। आज धेरै नमजा पनि लागेको छ।
विभिन्न व्यक्तिहरू यहाँनिर सहयोग गर्न आइराख्नु भएको छ र सहयोग गरिराख्नु भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो बेवारिसे लासको व्यवस्थापन उहाँहरूले गर्दै आइराख्नु भएको छ।
बिचमा धेरै मानिसहरू जोडिए, कति छुटिए होइन। लास्ट अन्तिम समयमा चाहिँ जुन प्रकाश गुरु हुनुहुन्छ, प्रकाश भुजेल गुरु हुनुहुन्छ होइन, उहाँ चाहिँ यो बेवारिसे सबहरूको अभिभावक सँगै विनय दाईको अभिभावक, हाम्रो पनि अभिभावकको रूपमा हुनुहुन्थ्यो।
13 वर्षदेखि बेवारिसी भनेर सद्गत गर्दै आएको लासहरू सबै आफन्त नभएका नितान्त बेवारिसी नै हुन्। यो चाहिँ नि हाम्रो गौशाला वृत्तबाट सद्गत चेकजाँच मुचुल्का गरिएका यही पशुपति क्षेत्र गौशाला ऋषिमन्दिरको छेउछाउतिर सडकमा आफन्त नरहेर बेवारिसी अवस्थामा फेला परेका र आफन्तको खोजी गर्दा पनि आफन्त नभेटिएका लासहरू हुन्। र यो छेउको तपाईँले भन्नुभयो पाँचवटा छन्, पाँचवटा शवहरू चाहिँ विगत एक वर्ष जति अगाडिदेखि र अहिलेसम्मका शवहरू हुन्। यो चाहिँ कागजी प्रक्रिया पुऱ्याइसकेपछि हामीलाई प्रहरीको सहकार्यमा हामी चाहिँ हामीले यहाँ आएर पहुँचाउने गर्छौँ। र यो आलो भन्नुभयो तपाईँले, यो चाहिँ तपाईँको लगभग 3 महिना जति 4 महिना जति अगाडि यहीँ यो तिलगङ्गाको पुलमुनि मृत अवस्थामा भेटिएको भनेर तपाईँहरू पनि त्यहीँ रिपोर्ट गर्नुभयो होइन, त्यही सब हो। यही हो। अब यी लासहरू चाहिँ नि आफन्त भेटिँदैन, आफन्त हुँदैन, आफन्त नभएका लासहरूलाई सद्गत गर्न आएको छौँ। र आज चाहिँ मैले भन्नै पर्दाखेरि हामीसँग सधैँभरि बेवारिसी लासहरूको मलामी बनेर आर्थिक रूपमा पनि हौसला दिनु पनि भनेर हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल हामीसँगै हुनुहुन्थ्यो। आज उहाँको अनुपस्थिति छ। उहाँलाई पनि एउटा भनौँ न दुर्भाग्यवश दुर्घटना भएपछि उहाँ अहिले चाहिँ प्रहरीमा भनौँ न त्यहाँ रहे तापनि म यही भन्न चाहन्छु, त्यो दुर्घटनामा मृत्यु हुने श्रीमान श्रीमतीको आत्माले पनि शान्ति पाओस्, म पशुपतिबाटै भन्छु, किनकि नहुनुपर्ने एउटा हुन नपर्ने दुर्घटना भयो। र आदरणीय धर्मगुरु प्रकाश भुजेल पनि सधैँभरि आएर यति बेलासम्म पशुपति बसेर एउटा मलामी बन्नुहुन्थ्यो। आज उहाँको अनुपस्थिति छ, उहाँको पनि चाँडै रिहाई होस्। उहाँले जानी जानी गरेको दुर्घटना पनि होइन, होइन। र यो आज उहाँको अनुपस्थितिमा ठुलो पनि लागेको छ, उहाँ सधैँभरि आउनुहुन्थ्यो। त्यही हो, अब चाहिँ कोही पनि बेवारिसी हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस्। बेवारिसीको आफन्त बनेर आज हाम्रो विशाल, हाम्रो अर्को के अरे लक्की राई होइन, पहिलादेखि नै हामीसँगै कविता लामा, पूजा सबै छौँ। तपाईँहरू सम्पूर्ण मिडियाहरू पनि आज बेवारिसीको मलामी बनेर आइदिनु भएको छ होइन। आज यो बेवारिसीको खबर भनौँ न कुराहरू घर घरमा सम्बन्धित निकायसम्म पुऱ्याइदिनु भएको छ। त्यही हो, अब यो तिहार पछाडिका लासहरू हुन्। तिहार पछाडि दसैँको हाराहारी र तिहार पछाडिका जम्मा भएका प्रक्रिया पुगेका शवहरू अझ धेरै छन्। अब तिहार पछाडि दसैँसम्मका अब हामी यो भनौँ न हामीसँग आर्थिक रूपमा कहिलेकाहीँ अब सधैँभर समस्या हुन्थ्यो र आज चाहिँ हाम्रो प्रक्रिया पुऱ्याएर उहाँ आउनु भएको छ। असाध्यै त्यो लासहरूलाई अब के छ, हामी पनि छौँ दाइ, हामी सहयोग गर्छौँ, हामी सपोर्ट गर्छौँ, हामी छौँ नि भनेर चाहिँ नि आज गुरुबाको अनुपस्थितिमा पनि अरू धेरैजना व्यक्तिको अनुपस्थितिमा पनि विशालहरू आउनु भएको छ, लक्की आउनु भएको छ होइन। त्यो लास सद्गत गर्नका लागि मलामी बनेर सहयोगसहित आउनु भएको छ। यही ठुलो कुरा हो, व्यापारीलाई माया गरिदिनुहुन्छ।
हजुरले भर्खरै प्रकाश गुरुको नाम जोडिहाल्नुभयो होइन? योभन्दा अघिल्लो दिनहरूमा जसरी प्रकाश गुरुले चाहिँ लास जलाउनको लागि पैसा म्यानेज गरेर आउनुहुन्थ्यो, आजको चाहिँ के हो खास? आज पनि उहाँकै तर्फबाट हो अथवा अरूबाट हो या तपाईँको आफ्नै व्यक्तिगत तर्फबाट गर्नुभयो?
होइन, अघि नै गुरुलाई भेट्न गएँ। प्रायः जसो प्रत्येक दिन दैनिक रूपमा गुरुसँग कुरा भइरहेछ अनि उहाँले सम्झिनुहुन्छ, अनि सर लासहरू सद्गत भयो भनेर भन्नुहुन्छ होइन। अब हामी गर्दैछौँ भनेर भन्छु। उहाँले चाहिँ अब यो बेलामा उहाँभित्र हुनुहुन्छ, उहाँलाई आफैलाई अब क्षतिपूर्ति यताउति अब पीडित परिवारहरूलाई दिने गर्ने समस्या छ, आर्थिक रूपमा पनि समस्या छ। मानव सेवा आश्रम सचिवालयलाई गुरुलाई पनि त्यो समस्याहरूलाई पनि अब गर्दा गर्दै योपालि चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो के अरे विशाल, लासहरू बाँकी थियो पहिल्यैदेखि, त्यो हप्ता 10 दिन भइसकेको थियो, चाँडै गर्नुपर्ने थियो होइन। बिचमा चाहिँ यहाँ गुरुकै त्यो दुर्घटनाको कारणले पनि अलिकति ढिला भयो र विशालले चाहिँ दाइ हामी छौँ नि, आर्थिक रूपमा समस्या भयो भने हामी छौँ, हामी गर्छौँ, हामीले पनि गर्नुहुन्छ भनेर भन्नुभयो। र आज आर्थिक प्रार्थना विशाल गर्नु उहाँहरू आउनु भएको छ, हामीलाई खुसी लागेको छ। व्यवहारिक मुक्ति पाएका छन्। यसै गरी व्यवहारिकलाई माया गर्ने युवाहरू धेरैजना भइदियो भनेपछि प्रत्येक जिल्लामा यसै गरी व्यवहारिकलाई माया गर्ने मान्छे भइदियो भने त्यो त्यो जिल्लामा व्यवहारिकहरू सद्गत हुन्थ्यो होइन। किनकि हाम्रो सबभन्दा ठुलो कुरो त व्यवहारिक लासै नआओस् र व्यवहारिक भइसकेपछि पनि जहाँ हुन्छन् ती नै सद्गत होस्, त्यहीँको व्यक्तिहरूले गर्नु होइन। र हाम्रो चाहिँ एउटा भनौँ एउटा त्यो वसुल हुनु पऱ्यो भनेदेखि त्यो गरौँ भन्ने कुरा हो। र उहाँहरू जस्ता युवाहरू ठुलो मन भएको एउटा भनौँ न हेर्दाखेरि नै एउटा हट्टा कट्टा होइन, एउटा केही गरौँ भन्ने एउटा चाहिँ भनौँ न, कतै बन्सर बस्नुपर्ने उमेर छ, कतै नेतागिरी गर्नुपर्ने उमेर छ, कतै भए पनि उहाँहरू एउटा व्यवहारिक कोही नभएका मान्छे सबैले गनाउने लास होइन किरा परेको भनेर हेला गर्छन्, उहाँहरू मलामी बनेर आइदिनु भएको छ। उल्टो आर्थिक रूपमा पनि हामी छौँ है भनेर आइदिनु भएको छ। यो हाम्रो लागि ठुलो कुरा हो।
तपाईँको नाम विशाल लामा होइन?
हजुर
नेताजी पनि हुनुहुन्छ यहाँ होइन?
हजुर।
नेपाली कङ्ग्रेसकै केबाट?
होइन, म एकीकृत समाजवादीको चाहिँ हामी युवा सङ्घको चाहिँ म स्थायी कमिटी सदस्य छु।
ओके, यो लासको लागि आज जलाउँछु भनेर तपाईँ पनि आउनु भएको छ होइन?
हजुर
ज्यान तपाईँको हट्टाकट्टा हुनुहुन्छ, यो गलत अर्थ नलागोस्।
हजुर।
तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन?
अब यस्तो हो, अब ओभियसली तपाईँको यो लासहरू देख्दा त अब जसलाई पनि अब मनमा त फर्स्ट फर्स्टमा त अलिकति अब नर्भस हो जस्तो, अब तपाईँ अगाडि जाँदा गना जस्तो हुन्छ। तर अब दाइको अब उता हाम्रो पवित्रजी हुनुहुन्छ, उहाँकै अब गरिरहेको अब जति पनि बेवारिसीको लासको तपाईँको मलामी जानेको म दुई तिनचोटि म अब उपस्थिति हुने, अब म चाहिँ यहीँ उहाँहरूसँग चाहिँ हुने एउटा मौका पनि पाएको थिएँ। त्यस कारण पहिला पहिला चाहिँ अलिअलि मलाई पनि डर लाग्ने गनाउने जस्तो भएको थियो। तर अब यसो हेर्दा अब भरे भोलि हामी पनि अब हाम्रो नै अन्तिम अब अवस्था, हामी पनि अब छोडेर जाँदा अब हामी पनि एउटा तपाईँको मान्छे भएपछि एउटा मरेर जानुपर्छ, मरेकै लासलाई चाहिँ तपाईँको अब घृणा गर्नुहुन्न भन्ने चाहिँ कुरा अब दाइहरूसँग अब यहाँ जति पनि दाइसँग जोडेको पवित्र हाम्रो पूजा भाउजू हुनुहुन्छ उहाँहरूबाट सिक्यो। किनभने अब तपाईँको कसैको पनि परिवार नभएको एउटा बेवारिसे मान्छे, अब जुनै पनि बेवारिसे अवस्थामा भएको लासलाई पनि चाहिँ अब यसरी चाहिँ तपाईँको एउटा परिवारसहित भएर एउटा सद्गत गर्नु पाउँदा हामी पनि एउटा मलामी आउनु पाउँदा चाहिँ एउटा सौभाग्यको कुरा जस्तो लाग्छ। र यस्तै कुरालाई चाहिँ अलि युवावर्ग अलि जति पनि नबुझेको मान्छे लास भन्दा डराउने भूत प्रेत भन्नेहरूले चाहिँ तपाईँको यो कुरालाई चाहिँ अलिकति भित्री रूपमा बुझेर अलिकति साथ सहयोग भयो भने अझ दाईहरूलाई अझ योभन्दा पनि अलिक सहज हुन्थ्यो, हौसला हुन्थ्यो।
हौसला
अनि त्यही
विनय सरलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ खास?
विनय दाईलाई मैले चिनेको अब धेरै भइसक्यो, अब धेरै पहिलादेखि दाईलाई चिन्थ्यो। अब त्यही अब तपाईँ सामाजिक काम गरिराख्ने विनय दाईलाई नचिन्ने त अब बिरलै होला। अब त्यो माथि अब म अब पवित्र अब लामा अब जी हुनुहुन्छ, अब उहाँ मार्फत पनि अब नजिक हुने एउटा मेरो मौका पायो। त्यस कारणले म पनि अब यो पशुपतिको तपाईँको यो बिजुली शब्दमा म अहिले उपस्थित छु र मलाई खुसी पनि लाग्छ। अब मलाई पनि डर लाग्थ्यो भूत प्रेत अब छ जस्तो, अब अलिकति तपाईँको लास देख्दा डर लाग्ने घिन लाग्ने जस्तो हुन्थ्यो। तर मलाई चाहिँ अब योभन्दा अलिकति म अझै टाढिसक्यो, अब त्यसो डर घिन लाग्दैन, किनभने मान्छेको अन्तिम अवस्थामा आइसक्यो, जसले पनि तपाईँको भोग्ने अवस्था नै हो। कसैले पनि तपाईँको बेवारिसी लास मान्छेको लास देख्दा डराउने काम्ने अब त्यस्तो चाहिँ हुनुहुन्न। त्यही भएर सबैलाई मर्दाखेरि पनि एउटा अब उसले परिवार जिउँदो हुँदा उसले परिवार नपाए पनि मर्दाखेरि एउटा परिवार हामी अब त्यसको अब मलामी आउनु पाउँदा चाहिँ मलाई पनि अब एकदम खुसी लागेको छ। र मौका दिनुभएको दाईलाई र दाईको सम्पूर्ण टिमलाई, भाउजूलाई अनि विशेष गरी पवित्रजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
योभन्दा अघिल्लो दिनहरूमा जस्तो हिजो अस्तिका दिनहरूमा भनौँ, प्रकाश गुरुको एक्सिडेन्ट हुनुभन्दा अगाडि जहिले पनि आउनुहुन्थ्यो शव जलाउनु भनेर थाहा पाउनु भएको छ केही कुरा?
आउनुहुन्थ्यो, म पनि आएको थियो प्रकाश गुरु आउँदा, म पनि आएको छु।
सँगसँगै पनि
तर
आज उहाँ नहुँदाखेरि चाहिँ कस्तो के हो?
अब आज उहाँको अनुपस्थितिमा अब तपाईँको यो सद्गत गरिराख्दा अब उहाँलाई त अब अलि मिसै गरेको छु, किनभने अब उहाँ पनि एउटा व्यवहारिकको एउटा सहारा जस्तो, अब एउटा सहारा एउटा अभिभावक जस्तो हुनुहुन्थ्यो।
अभिन्न अङ्गै रहेछ।
अब दुर्भाग्यवश उहाँको पनि अब दुर्घटनाले गर्दा अब अहिले प्रहरी हिरासतमा हुनुहुन्छ र लाग्छ अब उहाँले अब जानाजान नगरेको कुरामा अब कानुनी रूपमा उहाँले अब दण्डित भएर जति पनि तपाईँको क्षतिपूर्ति दिनुपर्ने दिइसक्यो। अब कानुन प्रक्रिया चाहिँ चाँडै पुरा भएर चाहिँ चाँडै अब रिहा होस् भन्ने चाहिँ अब यही कामना गर्छु।
पवित्रजी सन्चै हुनुहुन्छ?
ठिकै छु,
अलिकति दुब्लाउनु भएछ, बिरामी हुनुहुन्छ? स्वास्थ्य अवस्था ठिक छ तपाईँको?
ठिकै छु। अब दुब्लाउने मोटाउने भइरहन्छ, चलिरहन्छ, यस्तै छ।
आजको विषय अलिकति जोड्नु छ तपाईँबाट।
आजको विषय चाहिँ अब विगत लामो समयदेखि 12 वर्षदेखि नै विनयजङ बस्नेतसँग जोडिएर यो बेवारिसी लासहरू हामीले सद्गत गरिरहेका थियौँ होइन। बिचमा धेरै मानिसहरू जोडिए, कति छुटिए होइन। लास अन्तिम समयमा चाहिँ जुन प्रकाश गुरु हुनुहुन्छ, प्रकाश भुजेल गुरु हुनुहुन्छ होइन, उहाँ चाहिँ यो बेवारिसी शवहरूको अभिभावक सँगै विनय दाईको अभिभावक, हाम्रो पनि अभिभावकको रूपमा हुनुहुन्थ्यो। र भनौँ उहाँको अहिले दुर्घटनाको कारण, गाडी दुर्घटनाको कारण उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ होइन। उहाँको अनुपस्थितिमा आज विशाल लामाहरूको टिम आउनु भएको छ। उहाँ एउटा युवा नेता पनि हुनुहुन्छ होइन। र विशालजी अनि हाम्रो लक्की दाई हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्तिको मनमा अहिलेको समयमा होइन, उहाँहरूको उमेरमा चाहिँ यो बेवारिसी शवहरूप्रति उहाँहरूले हेर्नुभएको दृष्टिकोण होइन, उहाँहरूको सोच एकदम राम्रो सकारात्मक पनि लाग्यो। उहाँहरूसँग जोडिएर धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु। त्यही भएर उहाँहरूको चाहिँ अब यो लासहरूको अभिभावक हामी पनि छौँ है होइन भन्ने खालको त्यो भइसकेपछि आज उहाँहरू यो लासहरूको मलामी चाहिँ सहयोग गर्न आउनुभएको छ। सँगै प्रकाश गुरुलाई हामीले आज पशुपति आर्यघाटबाटै एकदमै धेरै मिस गरिरहेछौँ र यी मृत आत्माहरूको आशीर्वादले गुरु चाँडै रिहाई होस् हाम्रो यही कामना छ। र दुर्घटनामा मृत्यु भएकाहरूको मृत आत्माको पनि हामी चिर शान्तिको पनि कामना गर्न चाहन्छौँ। यो आज 5वटा बेवारिसी शवको चाहिँ अन्तिम सद्गत हुँदैछ।
लक्की सर, आजको विषय तपाईँबाट पनि जोड्न चाहन्छु होइन, कसरी बुझ्नु भएको छ बेवारिसे लास पनि हुँदो रहेछन् भनेर, यसरी जलाउनु पर्ने रहेछ भनेर के बुझ्नु भएको छ यो विषयमा चाहिँ?
म यो आजको विषय चाहिँ के भन्न चाहन्छु भने, जस्तै विनयजङ दाइले चाहिँ कसैको बेसहारा कोही बन्न नपरोस्, बेवारिसे भएर लास मरेर कुहिएर सडेर बस्न नपरोस्, उहाँको यस मूल एजेन्डालाई चाहिँ मेरो चाहिँ हाम्रो टिमको चाहिँ एकदम समर्थन छ। त्यसकै विषयवस्तु लिएर यो एजेन्डा निकाल्नु भएको, उहाँले विषय निकाल्नु भएको चाहिँ कोही पनि बेवारिसे भएर बस्न नपरोस्, बेसहारा भएर बस्न नपरोस्, यो उहाँको जुन मूल एजेन्डा, यो नारा छ, एउटा एजेन्डालाई नै समर्थनको साथ हामी यहाँ उपस्थित भएका छौँ। म लगायत विशाल भाइ लगायत कतिपय बहिनीदेखि लिएर सम्पूर्ण तपाईँहरू मिडियाकर्मीहरू पनि आउनुभएको छ। आज यहाँ कति अब लासहरू कुहिएको बनाइएको अवस्थामा पनि मिडियाकर्मी साथीहरू पनि अब रात र उहाँहरूको यो कार्यलाई चाहिँ एउटा चाहिँ स्क्रिप्ट लिनलाई आइदिनु भएको छ।
हस्
मैले चाहिँ यो बुझेको छु, कोही पनि बेसहारा बन्न नपरोस्, र यो बेवारिसे लास भएर सड्न नपरोस् भन्ने चाहिँ विनय जङ दाईलाई चाहिँ म विशेष उहाँको मुद्दालाई चाहिँ हाम्रो टिमको समर्थन जनाउन चाहन्छु र त्यसकै लागि उपस्थित हामी यहाँ भएको छौँ।
हस्, धन्यवाद यहाँलाई। कार्डफुल र भाउजू पनि आइसक्नु भएको छ। यो सब चलाउनुको लागि बच्चा लिएर आउनु भएको छ है। गुरुले जहिले पनि भन्नुहुन्छ नि यहाँलाई बच्चा चाहिँ भर्सक नलानु भनेर, याद छ त्यो दिनहरू?
गुरुले भन्ने गर्नुहुन्थ्यो, किनभने विपुलाले एकदम धेरै माया गर्नुहुन्छ उहाँले, अनि सकेसम्म बच्चा चाहिँ नलानु, बिरामी हुनसक्छ भनेर भन्नुभएको थियो। तर जब बिस्तारै ल्याउन थाल्यौँ होइन, गुरुले आफैले उसलाई धेरै आशीर्वादहरू दिनुभएको छ। सायद उहाँको आशीर्वादले पनि होला अहिलेसम्म छोरी 17 महिना भइन्, भगवान्को कानमा नपरोस्, कसैको कानमा नपरोस्, अहिलेसम्म बिरामी भएकै छैन। अहिले त धेरै ठुलो भइसकिन् छोरी, अब त दौडिन सक्ने, आफै फुल चढाउन सक्ने भइसकिन्। यस गुरुको कुराहरू धेरै कुराहरू याद छ। आज उहाँको अनुपस्थितिमा लासहरू जलाउँदाखेरि खिन्न पनि लागेको छ, खल्लो पनि लागेको छ, किनभने उहाँ चाहिँ एउटा हाम्रो अभिभावक बनेर होइन, हामी सँगसँगै उभिएर उहाँले चाहिँ यो बेवारिसी लासहरूलाई धेरै माया गर्नुहुन्थ्यो र जसरी चाहिँ उहाँले आफ्नोपन देखाउनुहुन्थ्यो लासहरूलाई होइन, कहिलेकाहीँ विनय सरको अनुपस्थितिमा उहाँ आउनुहुन्थ्यो होइन, म हुन्थेँ, अनि उहाँले चाहिँ धेरै माया गरेर यो लासहरूलाई चाहिँ दागबत्ती दिनुहुन्थ्यो, पानी चढाउनुहुन्थ्यो, फुल चढाउनुहुन्थ्यो। आज धेरै नमजा पनि लागेको छ।
आज मात्रै एउटा, आज नभनौँ हिजो बेलुका एउटा कुरा आएको रहेछ, थाहा पाउनु भयो कि भएन गुरुको विषयमा, गुरु आमाको विषयमा?
कस्तो कुरा भन्नुहोस् न।
गएको 18 वर्ष पहिलादेखि आमा हराउनु भएको थियो। हिजो मात्रै घरमा आमा आउनुभएको छ र उहाँले टिकटकमा भिडियो हाल्नुभएको रहेछ, एकदम भाइरल भइरहेको छ होइन। आमा छोरीको लामो समयपछिको मिलन आज, त्यो बेलामा गुरु हुनुहुन्न,
एकदम पक्कै पनि गुरुको पहल भनौँ कि एक हिसाबले होइन, किनभने गुरुसँग विवाह गुरुआमाको नभएको भए आज उहाँले आफ्नो आमा पनि पाउनु हुँदैन थियो र आज गुरुको अनुपस्थितिमा आमा छोरीको मिलन हुनु त्यो राम्रो कुरा हो।
कुवेतबाट आइसक्नु भएको छ।
एउटा दुःखद घडीमा आमा जसरी एउटा श्रीमती उहाँको श्रीमतीलाई सान्त्वना दिनको लागि छोरीसँगै आउनु पर्ने आइपुग्नु भएको छ, त्यो खुसीको कुरा हो। तर दुःख धेरै कुरा लाग्छ। जसरी गुरुले आफ्नो टिकटक भाइरल भइसकेपछि उहाँको श्रीमती जसरी चिनिनु भयो, उहाँ चिनिसकेपछि उहाँको आमा छोरीको मिलन भयो होइन, आज सायद गुरु हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, किनभने पक्कै भेट्न जानुपर्छ होइन, उहाँहरूको कर्तव्य पनि हो होइन, भेटेर अब हामी हौसला दिने हो होइन, उहाँको हौसलाले गर्दाखेरि अझ पनि आत्मबल र आत्मविश्वास बलियो हुनसक्छ होइन, त्यो हिसाबले चाहिँ राम्रो भयो, खुसी लाग्यो।
उहाँहरू भोलि भेट्न जाने कुरो छ गुरुलाई। जति पनि मृतकको परिवारहरू हुन्छ नि, उहाँलाई के भन्नुहुन्छ? फेरि भन्नु।
पक्कै पनि मृतकको परिवारलाई चाहिँ सहन सक्ने क्षमता भगवान्ले प्रदान गरून्। आज हामी एउटा लासको अगाडि बसेर कुराकानी गर्दैछौँ होइन, पक्कै पनि त्यो परिवारले पनि आफ्नो घरभित्र घटेको घटना र त्यो लासलाई देख्दाखेरि धेरै भावुक र हेर्न नसक्ने स्थिति पनि भएको थियो होला होइन। तर हामी मान्छे मरिसकेपछि हामी बाँच्ने चाहिँ अलिकति बलियो बनेर होइन, हरेक परिस्थितिलाई त सामान्य गर्नुपर्छ होइन, किनभने यो दिन सबैको आउँछ भोलि। आज हेर्नु त यहाँ अपरिचित व्यक्तिहरू छन्, उनीहरूको आफन्त छैन, तर कमसेकम हाम्रा त आफन्तहरू थिए नि होइन। जसरी दुर्घटनामा परेर ज्यान गुमाउनु भएको व्यक्तिको त आफन्त छ नि त होइन, त्यो आफन्त त्यहाँ पुगेर मलामी दिन सक्यो होइन, एउटा सलामी दिन सकेन होला, एउटा दागबत्ती दिन सक्यो, सबैको अनुपस्थिति भयो होइन। सब त्यो सबको अन्तिम दाह संस्कारको भिडियो मैले हेरेको थिएँ होइन, दुःख पनि लाग्यो र सायद त्यो श्रीमान श्रीमती भाग्यमानी पनि हुनुहुन्छ। या श्रीमानको मृत्यु हुँदाखेरि एउटा श्रीमतीले कति पीडा पोख्नुपर्छ, एउटा समाजसँग लडेर अगाडि बढ्न एकदम गाह्रो हुन्छ र श्रीमतीको मृत्यु र श्रीमान जीवित छ भनेदेखि उसले पनि धेरै कुराहरूलाई चाहिँ सहनुपर्छ, धेरै कुराहरूको त्यहाँ फेस गर्नुपर्ने हुन्छ। तर श्रीमान श्रीमती दुवैजना सँगै मर्दाखेरि एउटै चितामा सँगसँगै जानु पाउनु भनेको त्यो भाग्यको कुरा पनि हो होइन। त्यहाँ धेरै कम व्यक्तिहरूले त्यस्तो खालका मृत्यु प्राप्त गर्छन् होइन। भोलिको दिनमा हामीले त्यस्तो मृत्यु प्राप्त गर्ने हो कि गर्ने होइन थाहा छैन होइन। एउटा श्रीमान श्रीमतीको जन्म सँगसँगै भयो, विवाह भयो, एउटा पारिवारिक माहौल बन्यो, एउटा छोराछोरी उहाँले जन्माउनु भयो र जाँदाखेरि अन्तिम विदाईमा पनि सँगै जान पाउनु भएको छ, त्यो एकदम भाग्यको कुरा पनि हो। तर यति कुरा गरिरहँदाखेरि फेरि परिवारले आफन्तजनले के भनेको होला भनेर पनि भन्नु होला होइन, त्यो भाग्यमानी मृत्यु पनि हो र नराम्रो नभनिदिनु होला, मृत्यु भइसकेको छ, शोकमा सबैजना हुनुहुन्छ, हामी पनि शोकमा छौँ। प्रकाश भुजेल हिरासतभित्र रहेर पनि धेरै शोकमा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ होइन। उहाँले अन्जानमा गरेको गल्तीको महसुस गर्दै त्यो परिवारको अन्तिम पटक मुहार हेर्न नपाएकोमा उहाँको गुनासो धेरै छ। त्यही हो, हामी एकदम दुःखमा छौँ यति बेला।
हुन्छ भाउजू, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु है।